दर्शकबिन, 3 वर्षको नाति सहित खेतमा काम गर्न आएकी 60 वर्षीय खिदनी चौधरीलाई यही खेतमा चाहिँ हिजो साँझ 5 बजीतिर चितुवाले आक्रमण गरेर चाहिँ हत्या गरेको छ। आज हामी घटनास्थलमा आइपुगेका छौँ। अहिले बर्दियामा दिन प्रतिदिन बाघ आतङ्क बढेभन्दा पछि अहिले चाहिँ बर्दियाका स्थानीय निकै चिन्तित भएको अवस्था छ। केही दिन अगाडि मात्रै जिल्ला प्रशासन कार्यालय सल्यानले बर्दिया राष्ट्रिय निकुञ्जमा मान्छे खाने पाटे बाघलाई मार्ने आदेश दिएको थियो। त्यसको केही समय नपुग्दै पुनः बर्दियामा अहिले एकजना महिलालाई बाघले आक्रमण गरेर चाहिँ मारेभन्दा पछि अहिले स्थानीय निकै आक्रोशित भएको अवस्था छ। 3 वर्षको बाबुलाई अलि टाढा छोडेर खेतमा लाई उक्काउन आएकी 60 वर्षीय खिदनी थारुलाई भने चाहिँ एकाएक चितुवाले आक्रमण गरेको थियो। यो पुरै खेत छ, उतापट्टि खोला छ, तर बाघ कहाँबाट आयो भन्ने प्रश्न यहाँबाट लाग्न सक्छ। नजिकै रहेको सामुदायिक वन म देखाउन चाहन्छु। नजिकै रहेको सामुदायिक वनबाट बाघ यो नदीको ढिक हुँदै खेतमा लुकेर बसेको थियो। त्यही बाघले अन्तत 60 वर्षीय खिदनी थारुलाई आक्रमण गरेर चाहिँ मार्यो। अहिले उनको शव यहाँबाट पोस्टमार्टमका लागि जिल्ला अस्पताल बर्दिया लगिँदैछ। घटनास्थलमा प्रहरी प्रशासन, सामुदायिक वनका पदाधिकारी लगायत राष्ट्रिय निकुञ्जका धेरै अधिकारीहरू पनि यहाँ आएको अवस्था छ भने अहिले खेतमा काम गर्दै गर्दा एकाएक बाघले खान थाले भन्दा पछि अहिले यो ठाउँ निकै त्रसित बन्दै गएको अवस्था छ। म केही स्थानीयसँग कुराकानी गर्छु। बाघले खाएको नौलो घटना चाहिँ होइन।
हजुर,
अब बाह्र बर्दियामा पटक पटक बाघले मान्छे खाइरहेको छ, 3 दिन 4 दिन हप्ता दिनमा होइन।
खाइरहेछ। हजुर, खाइरहेछ।
यो के छ, यसको निकास के छ?
अब निकास अब जनताहरूले अब चाहिँ आन्दोलन गरेपछि सबै मिलेर मार्ने आदेश दिनु पर्यो बाघलाई।
योभन्दा अगाडि पनि त तपाईँहरू चाहिँ धेरैजना चाहिँ जानुभएको थियो। योभन्दा अगाडि जब्दी घाट नजिक पनि बाघले आक्रमण गरेको थियो। त्योभन्दा अगाडि चाहिँ वडा नम्बर 6 मा पनि तपाईँको बाघले आक्रमण गरेको थियो।
आक्रमण त गरेको थियो, तर अब चाहिँ बाघलाई मार्ने आदेश दिनु पर्यो।
हिजो चाहिँ के भएको रहेछ, कसरी चाहिँ बाघले आक्रमण गरेको, केही जानकारी छ हजुरलाई?
म सुनेअनुसार हो, म त देखेन।
हजुर।
4 बजेतिरको घटना हो। अब यहाँ टोरी छिन्दा छिन्दै चाहिँ समातेको हो। देख्ने मान्छे चाहिँ अरू भागिहाले।
ए, देख्ने मान्छे यहाँ पनि थियो, उहाँसँग एउटा सानो बाबु पनि थियो भन्ने कुराहरू थियो।
सानो बाबु पनि थियो।
बाबुलाई चाहिँ बाघले केही गरेन?
हजुर, केही गरेन।
कति टाढा लगेर चाहिँ खाएको थियो बाघले?
लगभग कति त्यहाँनिर हो, अब लगभग 50
त्यहाँ आक्रमण जहाँ गर्यो त्यहीँ चाहिँ खायो
खायो, त्यहाँ खायो।
भनेपछि वरपर छिमेकीहरू पनि थिए।
वरिपरि छिमेकीहरू पनि थिए। अब यो 4 बजेतिरको हो।
कति बजेको घटना थियो यो? 4 बजीतिर।
हजुर,
हिजो के बार हो?
हिजो मङ्गलबार।